दर्शकवृन्द नमस्कार, म अनुप्राज पाण्डे। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ऐरावती अपडेट.com। आउनुहोस् हामीसँग फर्ममा जाउँ। हेर्नुहोस् त कति ठुलो बोका छ यहाँ। हजुरको शुभ नाम?
मेरो थम्मन बहादुर विश्वकर्मा। 50वटा माउ हिजो गराउने हो, 8वटा जति हुन्छ,
हजुर, 8वटा थिए। 8वटाबाट सुरु गरेर अहिले कति 40वटा भन्दा धेरै छन् होइन?
40को हाराहारी छ। अब यो पाल्नुभन्दा पहिला सोच्नु पऱ्यो कि अब यसैमा म निर्भर हुन्छु भनेर।
धैर्य त आवश्यक छ होइन?
धैर्यता चाहियो, धैर्य त धेरै आवश्यकता छ।
एकदम धैर्य त नहुने हो भने
धैर्यता नहुने मान्छे नथाले नि हुन्छ, भएन।
थाल्न भएन होइन?
युट्युबतिर त हेरियो, हजुर युट्युबमा हेऱ्यो, उही सबै विदेशै हेऱ्यो।
युट्युबमा हेर्नुभयो होइन? युट्युबमा विदेश हुँदा चाहिँ हेर्नुभयो? हुँ, हेरेर घर गएर मैले यस्तो यस्तो गर्छु भन्ने आइडिया बनाउनु भयो।
हजुर आएर बाख्रा पाल्ने हो, घर दुईवटा बाख्रा बढाएर राखेस्, उहीँबाट चाहिँ बुढाबुढीले सल्लाह गरेर म उहाँबाट हिँड्ने।
हजुर, ए हुँ, विदेशबाटै फोन गर्नुभयो। ए भिडियो कलमा चाहिँ 2-4वटा बाख्रा चाहिँ बढाउनु पर्यो भनेर कुरा गर्नु।
हजुर ल म आएर मैले त्यही गर्ने भन्ने कुरो गरेर
ए आफै गर्नुहुन्छ कस्तो?
आफै गर्ने हो। अब पैसा दिन्छु मैले, मेरो उपचार गरिदियो भन्ने यहाँ कोही सुविधा छैन।
मनन गर्नुहोस् कि नेपालमा अहिले पछिल्लो समय झोलामा चाहिँ एउटा फर्म दर्ताको चाहिँ प्रमाणपत्र बोकेर सरकारी निकायमा चाहिँ गएर राजनीतिक दलको सदस्यता भएकै आधारमा चाहिँ अनुदान लिने प्रवृत्ति मौलाउँदा चाहिँ यी र यस्ता किसानहरू चाहिँ पछाडि परेका हुन्। दर्शकवृन्द नमस्कार, म अनुप्राज पाण्डे। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ऐरावती अपडेट.com। आज हामी ऐरावती गाउँपालिका वडा नम्बर 2 को लुङचुङको गाउँमा आएका छौँ। लुङचुङमा चाहिँ एकजना दाजुले चाहिँ यहाँ बाख्रा फर्म सञ्चालन गरिराख्नु भएको छ। उहाँ चाहिँ वैदेशिक रोजगारीबाट फर्केर आइसकेपछि चाहिँ बाख्रा पालन गर्नुभएको छ। उहाँको फर्म कस्तो छ, कति लगानी गर्नुभयो, कति चाहिँ बाख्रा पालन गर्नुभएको छ, आम्दानी कति गर्नुभएको छ, सबै कुरा थाहा पाउनको लागि चाहिँ आजको यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुपर्छ। आउनुहोस् हामीसँग फर्ममा जाउँ। अहिले उहाँहरू फर्ममै व्यस्त हुनुहुन्छ, काम गरिराख्नु भएको छ। यहाँ चाहिँ साना पाठापाठीहरू चाहिँ यहाँ छन्। हजुर नमस्कार, आराम हुनुहुन्छ? दिदी नमस्ते, सन्चै हुनुहुन्छ? काममा व्यस्त हुनुहुन्छ होइन? डिस्टर्ब त भएन हामी आएर? हेर्नुहोस् त कति ठुलो बोका छ यहाँ। खोर पनि व्यवस्थित नै छ। यता बाख्राहरू छन्। स्वागत छ।
नमस्कार सर,
हजुरको शुभ नाम?
मेरो थम्मन बहादुर विश्वकर्मा।
थम्मन बहादुर विश्वकर्मा, ऐरावती 2 लुङचुङ।
हजुर सर, ऐरावती गाउँपालिका।
कहिलेबाट सुरु गर्नुभयो यो बाख्रा पालन?
सर लगभग 2 वर्ष भयो।
2 वर्ष भयो। पहिला कता हुनुहुन्थ्यो 2 वर्षभन्दा अगाडि?
2 वर्ष म त्यही विदेशतिर थिएँ।
विदेश हुनुहुन्थ्यो? कुन देशमा?
म
साउदीमा। के काम गर्नुहुन्थ्यो उहाँ?
साउदीमा होटल लाइनमा।
होटलमा गर्नुहुन्थ्यो? होटल लाइन। अनि त्यहाँबाट फर्केर आइसकेपछि चाहिँ यहाँ बाख्रा पालन के मिल्यो उहाँको र यहाँको? उहाँ गरेको?
मिल्यो त अब उहाँ गरेको अब त्यही महिना मरेपछि त्यही तलब आउने हो सर।
हजुर,
अब बाँकी घर त अब आफ्नो भयो, परिवारसित बस्न पाइयो।
यो व्यवसायबाट चाहिँ महिना मरेपछि तलब अथवा पैसा आएको छैन?
तलब त्यति त आउन्न, यो त आफ्नो व्यवसाय पऱ्यो कि।
आउन्न होइन? हजुर, कति लगानी गर्नुभयो सुरुमा?
लगानी 7-8 लाख रुपियाँ गरियो।
7-8 लाख लगानी गरेर एउटा फर्म सञ्चालन गर्नुभएको छ। अहिले कति छ ठ्याक्कै बाख्राको सङ्ख्या?
सङ्ख्या 40,
40 छ। त्यो मध्ये पाठाहरू कति छन्?
पाठा छन् 12वटा छन्।
12वटा पाठा नै छन् होइन?
हजुर
2 वर्षको अवधिमा चाहिँ कतिको व्यापार गर्नुभयो?
व्यापार त अहिले बराबरै छ भनौँ, बराबर छ, बराबर।
बराबर हुनुहुन्छ, नाफा घाटा बराबर? यहाँ चराउन लानुहुन्छ कि सबै घाँस काटेर कस्तो?
यो तर एक टाइम चराउनु हो।
एक टाइम चराउनुहुन्छ होइन? घरमा कतिजना हुनुहुन्छ?
घरमा हामी टोटल 4जना छौँ।
4जना हुनुहुन्छ। अनि एकजना चाहिँ चराउन हिँड्नु पर्यो, अरूले चाहिँ घरको अन्य कामहरू गर्ने होइन?
छोरो अब स्कुल जान्छ के अरे,
ए छोराले स्कुल पढ्दै हुनुहुन्छ।
लगभग बुढाबुढी निर्भर छौँ यसमा।
ए अनि बाख्रा पालन गरेर नेपालमै सफल उद्यमी बन्न सकिन्छ जस्तो लागेको छ तपाईँलाई?
सफल त अब गरिरहेको छ के आगे हुन्छ कि भनेर गरे हो।
हजुर, कहिलेसम्म पर्खिनुहुन्छ?
पर्खिनु त अब यो अनिवार्य चलिरहेको छ, यो त निर्भर अब छोडियो जागिर सागिर भएर अब यसैमा निर्भर गर्ने हो, यसैमा हो।
अब यसैमै लिप्त हुनुहुन्छ होइन?
बाख्रा कति पाल्ने लक्ष्य राख्नु भएको भविष्यमा? यो चाहिँ संरचना अलि राम्रो बनाएर व्यवस्थित गरेर यो यहाँको चाहिँ सबै बारीलाई चाहिँ खोरको रूपमा विकसित गरेर कति जति पाल्ने केही सोच छ तपाईँको आइडिया?
सोच त अब 50वटा माउइजो गराउने हो।
हजुर।
सोचमा
सुरुमा कतिबाट सुरु गर्नुभयो? कतिवटा माउ थिए?
घरकै स्थानीय बाख्रा
स्थानीय बाख्रा कतिवटा थिए?
8वटा जति हुनु होला,
8वटा थिए। 8वटाबाट सुरु गरेर अहिले कति 40वटा भन्दा धेरै छन् होइन?
40को हाराहारीमा।
हेर्नुहोस् त, आफ्नै घरको 8वटा बाख्राबाट चाहिँ अहिले 2 वर्ष भयो 40वटा बाख्रा भइसक्यो। अब चाहिँ 50वटा माउ बाख्रा पुर्याउने उहाँको चाहिँ लक्ष्य छ। युवा उद्यमीसँग चाहिँ आज हामी यो भिडियो कुराकानीमा छौँ। उहाँले चाहिँ कस्तो कस्तो यो चाहिँ पेसाबाट चाहिँ समस्या चुनौतीहरू भोग्नु परेको छ त्यो पनि केही बताइदिनु न। कस्तो समस्या छ बाख्रा पालन गर्दा चाहिँ के के छ समस्या?
बाख्रामा अब तपाईँको लगभग यसमा निर्भर बस्न पर्यो। आत्मा अब यो पाल्नुभन्दा पहिला सोच्नु पर्यो कि अब यसैमा म निर्भर हुन्छु भनेर।
धैर्य त आवश्यक छ होइन?
धैर्यता चाहियो, धैर्यता धेरै आवश्यकता छ।
एकदम धैर्य त नहुने हो भने
धैर्यता नहुने मान्छे नथाले नि हुन्छ, भएन।
थाल्न भएन होइन?
यसमा धेरै अब तपाईँको सुरु गर्दा बित्तिकै भन्नुहोस्, अब तपाईँको कोही अब नानी जन्मेर पाठाहरू जन्मेर 2-3 महिना 1 महिना 1.5 महिना मर्छन्, अब अलिकति बिमार भयो त्यसमा पनि अब तपाईँको अब खाल्टै खनेर हाल्ने हो।
धैर्यता चाहिँ हजुर हजुर
अब यो 2-3वटा बाख्रा मऱ्यो, अब मैले अब हुन्न यो भनेर अब मन मारेपछि त्यसमा तपाईँको लगभग यो पेसा नगरे नि हुन्छ।
ए धैर्य त अति आवश्यक छ बाख्रा पालनमा।
यसमा सबभन्दा ठुलो धैर्यता, धैर्यता छैन भने यो पेसामा सकिन्न गर्नु।
उहाँको अनुभव हामीले सुन्यौँ यति बेला। बाख्राको बिमा पनि गर्नुभएको छ होइन?
हजुर,
बिमाबाट केही चाहिँ क्षतिको चाहिँ छैन?
अनुरोध छैन अहिले, भएको छैन हजुर,
अहिले रिन्यू गर्नु भएको छैन बिमा?
भएको छैन। रेन्यु गर्ने बेला भएछ, वर्ष गइसकेको छ।
ए अब रिन्यू गर्नुहुन्छ होइन? असार सकियो। यहाँ कुखुरा पनि देख्यौँ हामीले, कुखुरा पनि पाल्नु भएको रहेछ होइन?
कुखुरा त अब बाख्रा, अब यिनी बाख्रालाई अब दाना पानी हाल्ने खसेको अब घरको कुखुराले टिप्छ, अब अन्न नोक्सान हुन्न भनौँ।
लोकल हजुर। ए अनि ऐरावती गाउँपालिकामा यो तपाईँले जस्तो अरू धेरै कृषकहरूले पनि बाख्रा पाल्नु भएको छ।
हजुर,
अरूकोमा गएर अथवा अन्य कुनै ठाउँमा गएर यस्तो फर्महरू हेर्ने अवलोकन गर्ने गर्नु भएको कि एक्कासी सुरु गर्नु?
गरेको छैन, 81 हो मेरो आफ्नै हो, 81।
एक्कासी हो? कतै युट्युबतिर कतै हेर्नु भएन?
युट्युबतिर त हेरियो हजुर, युट्युबमा हेरियो, उहीँ सबै विदेशी हेऱ्यो हजुर।
युट्युबमा हेर्नु भएन? युट्युबमा विदेश हुँदा चाहिँ हेर्नुभयो? उहीँ हेरेर घर गएर मैले यस्तो यस्तो गर्छु भन्ने आइडिया बनाउनु भयो।
हजुर,
ए
आफै उहीँ हेरियो। अब युट्युबमा हेरे अनुसारको खोर पनि बनाइयो, खोर पनि कसैको लगानी, कोही मिस्त्री होइन, आफ्नै हो सबै, ल यसो आफै हो, यो सबै टोटल आफ्नै हो।
हजुर हजुर। ए खोर सबै आफै मिस्त्री गरेर गराउनु भयो होइन? ए
यसमा कोही यताउति होइन, आफ्नै लगानीमा। अब यी खोर बनाउँदाखेरि अब मान्छे लाउनु पर्छ भनेर अब आफ्नो एउटा औजार पनि किन्यो, मिसिन पनि किन्यो हजुर।
हजुर। ए आरा किन्नुभयो?
आरा किनेर त्यहाँबाट आफै आरा लाउने, आफै ठोक्ने गर्ने।
हजुर। अनि यो चाहिँ यस्तो बाख्रा फर्महरू गर्ने व्यापार व्यवसायहरू विभिन्न पेसामा आबद्ध व्यक्तिहरूले त अहिले चाहिँ अनुदान लिने अनि चाहिँ व्यवसायले फस्टाउने चलन पनि छ। तपाईँले अनुदान लिनुभएको कुनै निकायबाट?
कुनैबाट नि अनुदान छैन, सब पाएको छैन।
अनुदान अहिलेसम्म प्राप्त गर्नु भएको छैन होइन? अनुदान लिन दिनु पर्यो, मलाई चाहिएको छ भनेर कुनै निकायमा जानु भएको छ कि अथवा कस्तो?
गइयो 2-3 फेर पहल गरियो, अब छैन अहिले अनुदानै छैन भनेर अब फिर्ता गरिदिन्छन्।
हजुर। ए कुन ठाउँमा जानुभयो?
गाउँपालिका नि गइयो हजुर, पालिका कार्यालयमा गइयो,
ऐरावती गाउँपालिकाको कार्यालयमा अनुदान मलाई चाहिँ आवश्यक छ भनेर जानुभयो, उहाँबाट के उत्तर आयो?
गइयो। उत्तर अहिले अब बजेटै छैन, केही छैन, अहिले बजेट सकियो भनेर त्यहाँबाट त्यति भनेपछि सकियो, के कुरा गर्ने त, छैन भन्छन्।
ए अहिले छैन भन्नुभयो होइन? ए अनि यो तपाईँको फर्मबाट चाहिँ कतिजनाले चाहिँ रोजगार पाउनु भएको? घरकै सबै चाहिँ घरमै निर्भर हुनुहुन्छ होइन?
अहिले घरमै निर्भर छौँ हजुर।
अझै बढाउने सोचमा हुनुहुन्छ?
बढाउनु त यसमा त बढाउने हो
यो बाख्रा कुन जातको छ यहाँ प्राय?
प्रायः। अब तपाईँको त्यही 10% जति अलिकति बढ्छ, बाँकी खोरी बाख्रामा छन् मेरो
हजुर। ए अनि बिउ बोका कुन जातको?
बढ्यो अहिले हजुर 50%को हजुर।
बयरो। कति वेटको? 50% हो। कति वेटको छ?
वेट तपाईँको 80 किलोको हजुर।
ए 80 किलो हाराहारीको छ होइन?
हजुर,
अनि श्रीमती छोराछोरीहरूले चाहिँ के भन्नुहुन्छ त विदेश बसेर आएको मान्छेले एक्कासी चाहिँ बाख्रा पालन सुरु गर्दा अब उहाँबाट चाहिँ महिनाको कति कमाउनुहुन्थ्यो विदेशमा एक महिनाको?
महिनाको कमाइन्थ्यो 50,000।
उहाँ 50,000 महिनाको कमाउने मान्छे यहाँ आएर चाहिँ यो व्यवसाय सुरु गर्दा के भन्नुहुन्छ?
व्यवसाय सुरु गरेर अब आय स्रोत छैन, यसैमा निर्भर।
हजुर
अब यसको आय स्रोत भनेको वर्षमा 2-3 वर्षपछि देखिने हो।
हजुर।
अब अहिले आएको अब यसैमै खर्च हुन्छ, कोही बाख्रामा कोही आफ्नोमा खर्च हुन्छ, यसमा अहिले आम्दानी देखिन्न हजुर।
ए अनि छोराछोरीले श्रीमतीले के भन्नुहुन्छ, यो गर्नुपर्छ भन्नुहुन्छ कि अथवा योबाट उपलब्धि हुन्न?
गर्नुपर्छ त अब आफू हुँदै हुँदै अब सकिन्न, अब काम गर्न, अर्काको कामसाम गर्न सकिन्न हजुर।
कति वर्ष हुनुभयो?
म 42 वर्षको भएँ हजुर।
42 वर्ष हुनुभयो होइन?
40मा मैले गर्दैन भनेर घर उहीँबाट फोन गर्दा म आएर बाख्रा पाल्ने हो, घर दुईवटा बाख्रा बढाएर राखेस्, उहीँबाट चाहिँ बुढाबुढीले सल्लाह गरेर म उहाँबाट हिँडिहालेँ हजुर।
हजुर। ए हुँ, विदेशबाटै फोन गर्नुभयो? ए भिडियो कलमा चाहिँ 2-4वटा बाख्रा चाहिँ बढाउनु पर्यो भनेर कुरा गर्नुभयो।
म आएर मैले त्यही गर्ने भन्ने कुरो गरेर सल्लाहले जो आएको म वहाँबाट अब गएर बाख्रा पाल्ने, मैले अब सक्दैन, म गर्नु सक्दैन म।
ए अहिले चाहिँ हजुर। अनि यो बोकाहरू चाहिँ कता कता बिक्री गर्नुहुन्छ? यहीँ गाउँमै खपत हुन्छ कि बाहिर पठाउनुहुन्छ कि?
अहिले त अब गाउँमै खपत हुन्छ।
गाउँमै बिकिया छ होइन जति पनि?
हजुर, गाउँमै हो।
ए, अहिले यहाँ मासु कति रुपियाँ किलो छ?
हाम्रोमा काटेको 600 छ गाउँमा।
काटेको मासु 600 रुपियाँ किलो छ होइन? कति रोपनी जग्गामा घाँसहरू केही लगाउनु भएको छ कि सबै जङ्गलबाट लिने हो?
हजुर छ, जङ्गलबाट 50% जङ्गलमा, 50% घरको छ।
ए, आफ्नै जग्गामा लाउनु भएको छ होइन?
हजुर, 50% घर छ, 50% वनको पनि हो।
हजुर। ए, फर्महरूमा त अहिले च्याप कटरले घाँसहरू काट्ने त्यो पनि छ नि, त्यो लिनु भएको छैन होइन?
हजुर, छ, तिनी छन्। अब ल्याउँछु भने अब आस ऊ कम, उयो कम छ के, आम्दानी कम छ।
ए, आम्दानीले गर्दा।
अब आम्दानी अनुसार ल्याउने हो।
हजुर
भर्खर सुरु गरेको, अब कतैबाट निकालेर यसो बचत पाइन्थ्यो कि भने त्यस्तै उपचार दिए पनि हुन्थ्यो, बचत दिन नसके पनि खाना दिए पनि त हुन्थ्यो बाख्रालाई।
हजुर हजुर। ए हो, पैसा नै चाहिएन, केही उपकरणहरू यन्त्रहरू त्यही भयो होइन?
उपकरण दिए काफी थियो। हजुर, उपकरण दिए हुन्थ्यो।
ए, हेर्नुहोस् त, आज चाहिँ उहाँलाई चाहिँ यो व्यवसाय सञ्चालन गरिरहँदा चाहिँ यन्त्र उपकरणहरूको चाहिँ एकदम आवश्यकता खड्किएको छ। अहिले चाहिँ पछिल्लो समय चाहिँ नेपालमा चाहिँ धेरै व्यक्तिहरूले चाहिँ झोलामा एउटा चाहिँ कपडाको झोलामा चाहिँ फर्म दर्ता गरेर चाहिँ सरकारी निकायमा गएर चाहिँ लाखौँ लाख चाहिँ अनुदान खाने प्रवृत्ति मौलाएर गइरहँदा चाहिँ यी र यस्ता चाहिँ किसानहरू चाहिँ ओझेलमा परेका छन्। हेर्नुहोस् त, वास्तविक किसान चाहिँ एउटा चाहिँ 40-45वटा बाख्रा पालेको 2 वर्ष भयो चाहिँ उहाँले अहिलेसम्म 1 रुपियाँ पनि अनुदान लिनुभएको छैन। यी र यस्ता किसानहरू पनि दूरदराजमा भेटिनुहुन्छ, कतै कता दूरदराजमा हामीले देखिरहेका छौँ। यी र यस्ता किसानहरूलाई चाहिँ स्थानीय सरकारले चाहिँ एकदमै महत्त्वका साथ चाहिँ हेरेर यस्ता किसानहरूलाई पलायन हुन दिनु हुँदैन। उहाँले चाहिँ विदेशबाट आएर चाहिँ यो पेसा सुरु गर्नुभयो, योबाट चाहिँ आम्दानी नभएर चाहिँ फेरि विदेश जाने चाहिँ त्यो कानुनी बाध्यतात्मक अवस्था चाहिँ सिर्जना नहोस् भन्न चाहन्छौँ हामी चाहिँ। स्थानीय सरकारलाई पनि यो एउटा चाहिँ अनुरोध हो, तपाईँहरूले चाहिँ विभिन्न व्यक्तिहरूलाई फर्महरूलाई चाहिँ अनुदान बाँडिरहँदा यो भिडियो पनि एकपटक सम्झिनु होला। उहाँ चाहिँ ऐरावती-२ लुङचुङमा पनि एउटा फर्म छ है, त्यहाँ पनि हामी अनुगमन जानुपर्छ भनेर चाहिँ त्यो पनि एकपटक हजुरहरूले सम्झिनु होला भन्न चाहन्छु। अरू केही छ तपाईँले चाहिँ बताउन चाहेको त्यस्तो केही?
अब अनुदान भन्दा पनि अब तपाईँको सरकारले त्यसै अनुदान दिन्न, अब चिन्न पर्यो, चिनाउन पर्यो भनेर आफूसित भएको दुई चार पनि गएर फर्म दर्ता गरियो, नम्बर पनि ल्याइयो
हजुर हो। ए, फर्म हजुर कुन निकायमा दर्ता गर्नुभयो?
यही गाउँपालिकामा।
गाउँपालिकामा। अनि प्यान नम्बर पनि लिनुभयो?
हजुर, प्यान नम्बर पनि ल्याएको छु। हजुर, अब प्यान नम्बर ल्याएपछि अब दर्ता गराएपछि अब यसो गाउँपालिकाले दर्ता भएको सुविधा पाइन्छ, सहज हुन्छ।
ए हजुर, हो, सेवा सुविधा लिन सहज हुन्छ। हजुर
तैँले के छ भन्ने प्रमाण पनि ल्याएर अब कर पनि तिर्यो, तब पनि अब सोधपोत केही छैन के।
हजुर, छैन है।
गएपछि सिधै अब अहिलेको कहाँ छ अनुदान केही छैन भन्ने पठाइदिने गर्छन् जति पनि।
हजुर। अनि बाख्राहरू कहिलेकाहीँ बिमारी हुँदा औषधि उपचारहरू आफै गर्नुहुन्छ कि?
यसमा साह्रै साह्रै गाह्रो छ।
आफै गर्नुहुन्छ कस्तो?
आफै गर्ने हो, अब पैसा दिन्छु मैले, मेरो उपचार गरिदियो भन्ने यहाँ कोही सुविधा छैन।
छैन, पैसा तिरेर पनि सुविधा लिन सकिन्न होइन?
बिमार भएर आफूले सक्यो भने सक्यो, नभए खाल्टामा हाल्ने हो।
ए, कृषि प्राविधिकहरूलाई चाहिँ सम्पर्क गरेर बोलाउने अथवा त्यहाँ बाख्राहरू लाने?
केही छैन यहाँ। यसो कोही बिमार भएर एउटा बाख्रा बचाउँला, कसैलाई बोलाएर आउनुहोस् हेरिदिनुहोस्, दबाई पानी गरिदिनुहोस् भन्ने त्यो पनि छैन यहाँ।
हजुर। तपाईँहरूले चाहिँ मनन गर्नुहोस् कि नेपालमा अहिले पछिल्लो समय झोलामा चाहिँ एउटा फर्म दर्ताको चाहिँ प्रमाणपत्र बोकेर सरकारी निकायमा चाहिँ गएर राजनीतिक दलको सदस्यता भएकै आधारमा चाहिँ अनुदान लिने प्रवृत्ति मौलाउँदा चाहिँ यी र यस्ता किसानहरू चाहिँ पछाडि परेका हुन्। यो सबैलाई थाहा छ। चाहिँ आजको यो भिडियोबाट म अनुपराज पाण्डे पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।